मैले कार्यकारी भूमिका विद्युत प्राधिकरणमा गर्दै गर्दाखेरि र आज म यो छुट्टै जिम्मेवारीमा आउँदा पनि म सबै हाम्रा साथीहरू, मेरा सिनियरहरू पनि हुनुहुन्छ, सचिवज्यूहरूप्रति मेरो त्यही व्यवहार हुनेछ सबैलाई र उहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो शहीद परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु।